सुडानी सरकारले सुडानी सशस्त्र बल एसएएफ र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफ बीचको जेद्दा वार्ता मञ्चमा फर्कन गरेको अमेरिकी आह्वानलाई अस्वीकार गरेको छ। सुडानको संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुरहानलाई जेद्दा वार्ता मञ्चमा जानका लागि अमेरिकी विदेश सचिव एन्थोनी ब्लिङ्केनले गरेको निमन्त्रणाले सुडानको अवहेलना गरेको बताए। उनले अवहेलनालाई स्वीकार गर्न नसकिने बताए। पूर्व सुडानको रेड सी राज्यको राजधानी पोर्ट सुडानमा आयोजित राजनीतिक सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका थिए। संवादका माध्यमबाट राष्ट्रिय सहमतिमा अघि बढ्नु अघि द्वन्द्वको अन्त्य र स्थायित्व हासिल गर्ने कुरालाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै उनले वर्तमान चरणमा राजनीतिक दलको विभिन्न एजेन्डाका साथ हस्तक्षेप गर्न नसक्ने बताए। ब्राजिलका पूर्व फुटबलर काकाले चीनको गुइझाउ प्रान्तको रोङजियाङ काउन्टीमा रहेको भिलेज सुपर लीगको भ्रमण गरेका छन्। भ्रमणका क्रममा काकालाई न्यानो स्वागत र उपहारहरू दिएको थियो। उनले भ्रमणका क्रममा न्यानो स्वागत र उपहार पाउनु आफ्नो लागि गर्वको कुरा भएको बताए। चीन भ्रमणमा आफूले चीनको विभिन्न रहन सहन र मानिसहरूसँग खुसी साटासाट गर्न पाएको उनले बताए। चिनिया नागरिकहरूसँग आफूले आनन्द महसुस गरेको उनले बताएका छन्। रोङजियाङमा आफ्नो बसाइका क्रममा काकाले काउन्टीका प्राथमिक विद्यालयका विद्यार्थीहरूको पनि खेल हेरेका थिए। दक्षिण अफ्रिकाको चुनावी मतदान 2019 भन्दा बढी हुने अपेक्षा गरिएको छ। आर्थिक स्वतन्त्रता लडाकु नेता जुलियस मालेमाले लिम्पोपो प्रान्तको सेसेगोमा मतदान गर्नु अघि झण्डै 4 घण्टा बिताएका थिए। कतिपयले लाम छिटो नबढेको गुनासो गरे पनि मामा बोलोले सन् 2019मा भएको 66% मतदानको तुलनामा यस वर्षको मतदान राम्रो हुने अपेक्षा राख्दै राम्रो मतदान भएको बताए। मतदान गर्नु अघि घण्टौं पर्खिरहँदा केही राजनीतिज्ञ र आम मतदाताले निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्नेमा जोड दिए। दक्षिण अफ्रिकाको विधायी राजधानी केप टाउनका मेयर जियोडिन हिल लुइसले चुनावको दिन दक्षिण अफ्रिकी जनताका लागि महत्वपूर्ण दिन भएको बताए। अफ्रिकी नेताहरूले विश्वव्यापी वित्तीय संरचनामा सुधारको लागि आह्वान गरेका छन्। महाद्वीपको अस्थिर ऋण र जलवायु कमजोरीहरूका लागि अझ बढी उत्तरदायी हुनुपर्ने आवश्यकतामा उनीहरूले जोड दिए। केन्याको नैरोबीमा भएको बैठकमा नेताहरूले अफ्रिकी देशहरू उच्च वित्तीय ब्याजदर, जलवायुको असर र सरकारी राजस्वमा सीमिततासँग संघर्ष गरिरहेकाले परिवर्तनको आवश्यकता रहेको बताए। अफ्रिकाका चुनौती र अवसरहरूलाई सम्बोधन गर्नका लागि क्षेत्रीय देशका राष्ट्र प्रमुखहरू, वरिष्ठ अधिकारीहरू र विज्ञहरूलाई एकै ठाउँमा ल्याउने 5 दिने बैठकमा उच्च स्तरीय पूर्ण सत्रहरू र विषयगत ज्ञान कार्यक्रमहरू समावेश थिए।